गुड मर्निङ, सेवा नमस्ते सबैमा। आजको यात्रा चाहिँ म दिकु दिदीहरूसँग लगभग हामी धरानसम्मको यात्रा तय गर्दैछौँ। मसँग हाम्रो भाइ कुलमान आइताबुको गाडीमा निस्किनेछौँ। दिकु दिदीहरू पनि पर हुनुहुन्छ। कति धेरै पछाडि समय मिलाएर निस्किनु भएको छ। हामीले पनि पक्कै पनि हरेक काम छोडेर भए पनि साथ दिनैपर्छ। त्यही भएर चाहिँ हामी अबको केही छिनमा निस्किनेछौँ। साथै म एक्सिडेन्ट परेको बेलामा हरेकको सबैको मद्दतले गर्दा नै बाँचेको। त्यही भएर म कहिले पनि अब चाहे युएसएबाट आएको होस्, चाहे क्यानाडा, चाहे जहाँसुकैबाट आएको भए पनि म चाहिँ समय दिन लागि तत्पर तयार नै रहनेछु सधैँ। त्यसै गरी दिक्कु दिदीहरू मार्फत पनि धेरै ठुलो सहयोगहरू आएको छ। त्यही कारणले म बचेको पनि हो। यो गुणहरू तिर्न नसके पनि सदैव सम्झि नै रहनेछु। बिहान बिहानै छ, गाडीको वेट गरिरहेको छौँ यतिखेर। ठ्याक्कै बुबुले गाडी पनि निकालिसक्नु भएको छ। दिक्कु दिनी आउँदै हुनुहुन्छ। हाम्रो आमालाई चाहिँ अति नै गाडीको मात लाग्छ, त्यही भएर म जान सक्दिनँ है बुवा भन्दै हुनुहुन्थ्यो। अब करिब करिब निस्किन लागिरहेको छ। अब हामी यात्रा अगाडि बढ्यो। माथि हस्पिटल डाँडाको बाटो। माथि पानी ट्याङ्की अक्सफोर्डमा पनि आइपुग्यो। पुरानो सेन्ट्रल कि।
एउटाले 1 लाख रुपियाँ भन्छ।
माथि डाँडा पनि आइपुगिसक्यो। अब यहाँदेखि चाहिँ हाम्रो बसतिर डाँसखोलाको पुल पनि आइपुगिसक्यो।
जग्गा जग्गा।
डाँसखोला, पोखरीको जङ्गल, सीता खोला। काने पोखरी आउन अगाडिको दृश्य। एकपट्टि चाहिँ मात्र फिनिसिङ भइसकेको अवस्था रहेछ। अब आउन लागेको चाहिँ काने पोखरी। यो माथिबाट चाहिँ हामी लेटाङ जाने बाटो। काने पोखरी पनि आइपुग्यो, चिसाङ खोला पनि आइपुग्यो। चिसाङ बगर यो
मधेस प्रदेश र कोशी प्रदेशतर्फ सरेको छ भने।
पुरै कम्प्लिट भइसकेको छ। यहाँ बेलबारी आइपुगिसक्यो। बेलबारी क्रस भएर अब धरानतिरको यात्रा तय गर्दै। बारी काटिसकेपछि अलिकति मासतिर थोरै रेस्ट गर्दै। करमको रुख। यतिखेर चाहिँ हामी धरान पनि प्रवेश गरिसकेको छौँ।
त्यही त पिण्डेश्वरबाट सिधै हुँ भाइ।
मेयर हर्क साम्पाङको हर्क साम्पाङले स्ट्रगल गर्नुभएका ठाउँहरू अब यी नै हुन्। ठ्याक्कै यतिखेर चाहिँ हामी भानुचोकको करिब करिब आसपासमा आइपुगिसकेका छौँ। धरानको घन्टाघर बसहरू निस्किनु। त्यतिको भानुचोक नै।
ए भानुचोक नि।
हजुर।
ल भानुचोक दिउँसो देखेको मात्रै आज चाहिँ त आफै आइपुग्छ।
यहाँ हिँडेर भानुचोक चाहिँ यहाँ। हजुर हजुर।
यो चाहिँ धरानको मुटु होला है।
हजुर हजुर।
एकदम यहाँ चाहिँ
हो नि, धनकुटा जाने बाटो यही हो। बुढा सुब्बा मन्दिरको आसपास। बुढा सुब्बा मन्दिर पनि आइपुगिसक्यौँ। सबैले भगवान्प्रति आस्था राखेकै हुन्छ। बुढा सुब्बा छिटी हरे।
बाँचुन्जेलसम्म हाँसखेल गरौँ
तपाईँहरू अहिले जतिजनाले हेर्दै हुनुहुन्छ चारघरे युट्युब च्यानल, तपाईँहरूको पनि इच्छा चिताएको कुराहरू पुगोस् भन्ने हामी पनि प्रार्थना गरिदिनेछौँ। पक्कै पनि बुढा सुब्बा मन्दिर पनि आइपुगिसकेका छौँ। दिक्कु दिने। तपाईँहरूको जिन्दगीमा पनि यो दियो बत्ती बले जस्तै बलिरहोस् भन्न चाहन्छु। साथसाथै जति पनि मेरो एक्सिडेन्ट परेको बेला सहयोग गर्नुहुने तपाईँहरूको पनि तमाम इच्छा आकाङ्क्षाहरू पुरा हुँदै जाओस् भन्न चाहन्छु। यसै बुढा सुब्बा मन्दिरले तपाईँहरूले हाँकेको ताकेको पुरा गरिदिउँ। हाम्रो दिक्कु दिनीहरू टाढा टाढाबाट आएर पनि भगवान छ भन्ने विश्वास
भेटी यसो भेटीहरू चढाउँदै।
यहाँ पनि छ।
नमस्कार गर। नमस्कार गर।
हजुर, यतापट्टि आउनु न, यतापट्टि आएर हो त्यो चढाइदिनु त्यहाँ।
हजुर, यहाँ बाँकी।
के गर्नु भएको छ भने आउँदा हुन्छ होइन, नभए मम्मीहरूलाई आउनु। नेपालमा जताततै पाइन्छ भगवान्हरू। आश्चर्य नमान्नुहोस् है साथीहरू, भगवान किन्दा पाइन्छ भन्ने होइन, मनमा हुन्छ भगवान। सबैको मन मनमा बसोस् भगवान जस्तै रूप चाहिँ। हामी करिब करिब यो बुढा सुब्बा मन्दिर दर्शन गरिसके पश्चात मेयर हर्क साम्पाङको उहाँको उद्देश्य चिन्डे डाँडामा ठुलो श्रम संस्कृति पार्टीका अध्यक्षको चाहना चाहिँ ठुलो सुम्निमा पारुहाङको बनाउने ढोको त्यो ठाउँमा जाँदैछौँ।
उहाँ बहिनीले उहाँसँग लगेको नि त।
भेटी भेटी त मलाई पो दिएको, मैले त तिरेर आएको छु। भेटी दिएँ त, अनि मलाई टिका लगाइदियो। दिएको। त्यो भाइलाई पनि लगाइदियो।
सुब्बा दर्शन गरिसकेपछि अब हामी चिन्डे डाँडातर्फ अगाडि बढ्यौँ।
धरान भन्ने यही हो।
चिन्डे डाँडाको यात्रा अब अगाडि बढ्यो है, तय गरियो। पुरै अफ रोड अब। करिब करिब चिन्डे डाँडाको आसपास चाहिँ आइपुग्यो जस्तो लाग्यो। पारिपट्टि देखिने दृश्यहरू।
निकै पो रहेछ त हौ। रहेछ बाटो, कच्चा बाटो, राम्रो बाटो थियो भने त।
ओ मजाको।
एकदम पछाडि छोडिएको।
ए चिन्डे डाँडा अलिकति तलतिर रहेछ। यो ठाउँलाई चाहिँ के भन्छ? हामी पत्री मोरङबाट।
हजुर, मोरङ कुन ठाउँबाट?
मोरङ पत्रीबाट। पत्री।
ए
तल देखिने दृश्य। अब करिब करिब चिन्डे डाँडाको आसपास। दिदी यो ठाउँलाई चाहिँ के भन्छ अरे?
यसलाई चिन्ने डाँडा हो,
चिन्डे डाँडा नि यहाँ हर्क साम्पाङले बनाउन लागेको।
उहाँ पर हो पारो।
ए पारुहाङ सुम्निमाको त्यहाँ।
हजुर, मन्दिरै छ,
हजुर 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 हजुर।
पैसाहरू चढाउने सबै छ।
ए हजुर हजुर हामी
चोरी भएर चाहिँ अहिले सानो घर जस्तो बनाएर जाली ल्याएर।
ए हजुर। त्यो चाहिँ यहाँको लोकल चामल है। ए एकदमै मिठो बनाइदिनुहोस् है, अरू बेला पनि आउँदाखेरि यही ठाउँमा खाने चाहिँ। प्राय यहाँ पनि 2-4 दिन अगाडि मात्र मेला ठुलो लागेको रहेछ। प्रायः चाहिँ यता चाहिँ सबै तामाङहरू।
डाँडा बजार स्टाइलको रहेछ।
डाँडा बजार स्टाइलको। साथसाथै यो बदाम पनि कस्तो मिठो रहेछ यार। चिन्डे डाँडाको नजिकै आइपुगेको छौँ। त्यही भएर तलदेखि माइकमा बजिरहेको शब्द त्यो बोलीहरू पनि हर्क साम्पाङको आवाज जस्तै सुनिरहेको छौँ। भरैको लागि खानाहरू अर्डर गरिराखेको छौँ। अर्ग्यानिक ठाउँ, अर्ग्यानिक सब्जी, अर्ग्यानिक खाना खानै पर्यो। अर्ग्यानिक भनेको यही हो। मजाको दृश्य देखिरहेको छौँ।
1500 कोटा हेर्दा। 1500 कोटा भन्ने पाउनु त कराएको। अनि अहिले 1500 लगाएपछि म पकाउनेले चाहिँ के गर्नु?
1500मा त हाम्रोमा त 3 केजीकै आउँछ त। पर्यटकहरूलाई त्यस्तो चेप्नु हुँदैन त, फेरि फेरि आउँदैन फेरि।
त्यो त होइन नि, यसको उसले जान्छ, हामी त जाँदैन त्यस्तो काम।
अब पकायो भने चाहिँ दुईवटा लानु कि दुईवटा काट्दा चाहिँ सिकाउनु।
ठ्याक्कै यतिखेर चाहिँ हामी चिन्डे डाँडामा छौँ। अहिले चाहिँ प्रकृतिको उत्पत्ति सँगसँगै त हो सुम्निमा पारुहाङहरूकै नै हामी सन्तान हौँ। त्यसैले अब मैले यो भिडियोमा भनिबस्दाखेरि हामी सूर्यवंशी हौँ भन्दाखेरि केही फरक पनि नपर्ला। हरेक प्राणीहरू, हरेक जीवजन्तुहरू पनि बाँच्नु पाउने अधिकार, सबैलाई माया गर्छु भनेकै छ त हर्क साम्पाङले पनि। हर्क साम्पाङको यो काम अझ मेयर मात्र होइन, मेयरमा सम्म स्थानीय सरकार हुँदासम्म यहाँसम्मको विकास गर्ने उहाँको सपना छ भनिसकेपछि उहाँ प्रधानमन्त्री भयो भने झन् के होला, यो देशले सिधै कायापलट। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रम शिलान्यास गरिसक्नु भएको छ। आसपासको दृश्य हो नि। टोटली पुरै
कस्तो देखिरहेछ त, प्लेनबाट जस्तो देख्छ भने।
हो। परको त्यो ठुलो भवन के पो हो?
त्यो त बिपिकेएच जस्तो लाग्यो।
त्यही होला जस्तो लाग्यो मलाई पनि। हाम्रो पापा पर ठ्याक्कै निकै पर देखिरहेको छ यहाँदेखि भेडेटारको दृश्य। हामी चाहिँ वल्लो डाँडामा छौँ। करिब करिब धराने जनताले सबैले देख्ने रहेछ यस्तो अग्लो ठाउँ। बिहान बिहानै उठेर हेर्दा पनि अब सुम्निमा पारुहाङ देखिने साथसाथै सबैजनाले टाढैबाट भए पनि दर्शन गर्न पाउनु पर्ने त्यो खाले ठिक हो सोचाइ चाहिँ।
फेरि आएर बनाउँछ घरि नै बल्ल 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 उडेर गएको थिएँ यहाँ।
दिकुको सोचाइ अब दिकु पनि ठुलो, विशेष गरी त अब हाम्रो क्याम्पबाट जानुहुने सबै आमा बुवा, दाजुभाइ अनि दिदीबहिनीहरू हर्क साम्पाङप्रति रुचि देखाएकै हुन्छ, किनकि हामीलाई चाहिँ दुःख गर्ने बानी हाम्रो पनि थियो अनि दुःख गर्ने मान्छेलाई नै साथ सपोर्ट दिनेछौँ। हामी राष्ट्रको लागि घात गर्ने व्यक्तिहरू हुनुहुन्छ, जो कोही पनि प्राय धेरै ठुल्ठुलो स्थानमा पुगेकाहरूलाई चाहिँ हामी पटक्कै नै अब साथ दिँदैनौँ। एक दिन कुनै दिन आउला हर्क साम्पाङ त्यो ठाउँमा, जब कि हाम्रो रिफ्युजीको पनि ट्याग हटाइदिने काम गर्यो भने त्योभन्दा ठुलो उपलब्धि हाम्रो लागि केही पनि हुँदैन। विशेष गरी त हामी भन्ने गर्छौँ, जसले दुःख बुझेको छ, जसले जनताको दुःख बुझ्छ, त्यस्तै मान्छे नै पुगोस्। त्यही भएर हामी चाहिँ हर्क साम्पाङको साथ सपोर्टमा लाग्छौँ। यतिको वर्ष भइसक्यो पार्टीको हामीले देखेको, तर अहिलेसम्म कुनै पार्टीले पनि काम नगरेको अवस्था। त्यो भएपछि मान्छेले, जनताले विकल्प खोज्छ नि, पक्कै पनि त्यो विकल्प हो हर्क साम्पाङ। यति टाढाबाट आएर पनि हर्क साम्पाङको निम्ति थोरै धेरै भन्ने आफ्नो ठाउँमा छ, सहयोग भनेको सहयोगै हो, गर्छु भन्दै हुनुहुन्छ दिकुले। युङलाखामा पनि सहयोग गरिदिनु भयो, साथसाथै डे केयर सेन्टरमा हाम्रो क्याम्पभरिको हजुरबुवा हजुरआमा आउनुहुन्छ। त्यहाँनिर हजुरबुवा हजुरआमा हाम्रो पत्री क्याम्पको मात्र छैन, टिमाईको छ, गोल्डापको, खुर्नाबारीको, सबैजना मिलेर बसेको ठाउँमा पनि उहाँले सबैजनाको लागि टेबल चेयरहरू उपलब्ध गराइदिनु भएको छ।
नेपाललाई चाहिँ भयो त। यत्रो मान्छे हुन्थेन नि त पहिला। यो त पुरा फाँडेर मकै लाउने ठाउँ पो त हो त।
साथसाथै
उताकोहरू कति आउँछ यहाँ।
यहाँनिर हर्क साम्पाङद्वारा चाहिँ शिलान्यास गरेको दृश्य पक्कै पनि। अनि यहाँनिर मान्छेहरूले अलिअलि अलिअलि चढाउँदै रहेको थिएछ। यही पो अघि कुरा गर्नुभएको रहेछ त्यहाँ दिदीले।
यहाँ चोरी भयो भनेको पैसा धेरै थुप्रिन्थेछ नि त यहाँ।
हजुर हजुर हजुर, ए हजुर, ए
त्यो कतापट्टि एउटा
सुम्निमा पाडुहाङको लागि अब हुन चाहिँ मैले पनि थोरै फुलसहित
तर नि तल सुनसरी कता कताबाट टाटुकै देख्ने बनाउने हेर्नु नि त, कति अग्लो हुन्छ नि। यही यहीँनिर यो उद्घाटन गरेको यसकै आसपासमा होला उनीहरूले पनि।
त्यो पोखरामा शिवजीको मूर्ति राखेको देख्नु भएको छ?
यो त भयङ्कर
आकर्षण नै त्यही बनिन्छ क्या पछि बनिसकेपछि।
एकदम।
यो त कुचै होइन दिदी कि के?
यो त होइन त, घुम्री हो।
ए म त कुचो अम्लिसो जस्तै पो अघि पनि नदेखेको, तर अहिले पो देखेँ त।
तर यहाँनिर झ्याल पनि लागेको रहेछ नि।
यस्तो मजाको, फेरि मलाई मनपर्ने हो यो सब्जी चाहिँ सिमी।
लहरै होला रहेछ, तर रुखले फले फुलेको
पुरा मजाको रहेछ नि हौ, लटरम्मै
तर यति फरक
लटरम्मै छ नि हौ सिमी त।
रुखमा फलेको पो दामी देख्दो रहेछ। पुगो त भनेन नि।
मजाको ठाउँ नेपाल त्यतिकै रमणीय छ नि दृश्यहरूले पनि गर्दाखेरि, हरेक भौगोलिकहरूले अनि प्राकृतिक रूपले धेरै नै धनी छ। भ्रष्टाचारी नेताहरू यहाँबाट पारिपट्टि ठ्याक्कै भेडेटार देखिने रहेछ, भेडेटारको टावर।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, रिसिभिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.